नमस्कार, फटाफट साथमा यहाँहरूलाई स्वागत छ। नेताहरूको सम्पत्ति सार्वजनिक गर्न नेवी संघको आग्रह। नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले पार्टीका सबै स्तरका नेताहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्ने माग गरेका छन्। नेवी संघका अनुसार एकाइ सभापति, क्षेत्रीय सभापति, जिल्ला सभापति, केन्द्रीय सदस्य र पार्टीका सभापति समेतको सम्पत्तिको अद्यावधिक विवरण प्रत्येक वर्ष सार्वजनिक गर्नुपर्नेछ। त्यसैगरी नेवी संघले जेनजी आन्दोलनका क्रममा काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाह लगायतमाथि घुसपैठ, हिंसा भड्काउने लगायतका घटनामा आवश्यक छानबिन गरी कडाभन्दा कडा कारबाही गर्न सरकार समक्ष माग गरेका छन्। संगठनले भ्रष्टाचार नियन्त्रण, पारदर्शिता र सुशासन प्रवर्धन गर्न अख्तियारलाई स्वतन्त्र र सशक्त आयोगको रूपमा रूपान्तरण गर्न तथा विद्यमान कानुन संशोधन गरेर कानुन प्रभावकारी बनाउन पनि माग गरेका छन्। 2 वर्षपछि इजरायली बन्धकहरू रिहा, विपिन जोशीको अवस्था भने अझै अज्ञात। झन्डै 24 महिनापछि इजरायली बन्धकहरू घर फर्किन थालेका छन्। गाजामा अक्टोबर 7, 2023 देखि सुरु भएको 2 वर्षीय विनाशकारी युद्धका क्रममा हजारौं मानिसको अवस्था अज्ञात रहेको थियो। हमासले पहिलो चरणमा 7 बन्धक रिहा गरिसकेको छ। दोस्रो चरणमा 13 बन्धकहरू रिहाई गर्दैछ। बन्धकहरूलाई उत्तरी गाजामा अन्तर्राष्ट्रिय रेडक्रस मार्फत हस्तान्तरण गरिएको छ। रिहाई प्रक्रियामा हमासका लडाकुहरू उपस्थित थिए। इजरायलले यस रिहाईलाई अमेरिका समर्थित युद्ध विराम सम्झौताको महत्त्वपूर्ण कदम भएको बताएको छ। सम्झौता अन्तर्गत बदलामा इजरायलले 1866 प्यालेस्टाइन कैदी रिहा गर्ने तयारी गरिरहेको छ। 48 बन्धक मध्ये 20 जना जीवित रहेको पुष्टि भएको छ, जसमा 7 जनालाई पहिले नै स्वदेश फर्काइसकेको छ। नेपाल भौगोलिक रूपले सुन्दर भए पनि अत्यन्तै जोखिमपूर्ण मुलुक भएको गृहमन्त्रीको भनाई। गृहमन्त्री ओमप्रकाश अर्यालले नेपाल भौगोलिक दृष्टिले सुन्दर भए पनि विपदका हिसाबले अत्यन्त संवेदनशील मुलुक भएको बताएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण सम्बन्धी चौथो सम्मेलनमा उनले प्रत्येक वर्ष प्राकृतिक र मानवजनित विपदका कारण ठूलो जनधनको क्षति भइरहेको उल्लेख गरेका छन्। उनले यसलाई केवल प्राकृतिक घटना नभई सामाजिक, संरचनात्मक र नीतिगत कमजोरीसँग जोडेर हेर्न आवश्यक रहेको बताएका छन्। सरकारले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनलाई उच्च प्राथमिकतामा राख्दै प्रभावकारी नीति तथा कार्यक्रमहरू अघि बढाउँदै आएको उनले बताएका छन्। मन्त्री कुलमान घिसिङ र कोरियाका राजदूत पार्क तायोङ बीच शिष्टाचार भेटवार्ता। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौगोलिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री कुलमान घिसिङ र कोरियाका राजदूत पार्क तायोङबीच सिंहदरबार स्थित मन्त्रालयमा शिष्टाचार भेटवार्ता भएको छ। भेटमा राजदूत पार्कले मन्त्री घिसिङलाई बधाई र शुभकामना व्यक्त गरेका छन्। मन्त्री घिसिङले नेपालमा ठूला जलाशययुक्त जलविद्युत आयोजना र हरित हाइड्रोजन उत्पादनको सम्भावना उल्लेख गर्दै कोरियाली निजी कम्पनी र सरकारी साझेदारीमा सहयोगको आग्रह गरेका छन्। साथै मन्त्री घिसिङले रोजगार अनुमति प्रणाली अन्तर्गत कोरिया जाने नेपाली श्रमिकको कोटा बढाउन, तालिम तथा सिप विकासमा सहयोग गर्न र स्वदेशमा सिप प्रयोग गरी उद्यमशीलता र रोजगारी सिर्जना गर्न सहयोग मागेका छन्। जेनजी युवा बीच विवादका कारण राष्ट्रपति पौडेलसँगको छलफल अनिश्चित। जेनजी प्रतिनिधिहरूसँग राष्ट्रपति रामचन्द्र पौडेलको छलफल अनिश्चित भएको छ। शनिबारको वार्ता स्वास्थ्य समस्याका कारण स्थगित गरिएको थियो र सोमबारका लागि सारिएको थियो। तर जेनजी युवाहरूबीच नेतृत्वको विषयमा विवाद हुँदा वार्ता अनिश्चित बनेको हो। केही युवाहरूले सरकारले छानेका प्रतिनिधिहरूप्रति असन्तुष्टि जनाएका थिए भने सरकारमा कसलाई पठाउने भन्ने विषयमा विवाद टुङ्गिन सकेको छैन। प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयका अनुसार जेनजीहरू बीच विवाद नमिलेसम्मको लागि छलफल स्थगित गरिएको हो। हाट बजारमा तिहारको रौनक बढ्दै। नेपालीहरूको दोस्रो महान चाड तिहार नजिकै गर्दा हाट बजारमा रौनक बढेको छ। मन्थलीको सोमबारे हाटमा टीकाको रङ, भाइ मसला, टोपी, रुमाल र श्रृङ्गारका सामान किनबेच गर्नेको भिड देखिन थालेको छ। व्यापारी रामगोपाल शाहका अनुसार हप्तैभरि रामेछाप र दोलखाका विभिन्न हाट बजारमा तिहारका सामानको किनबेच हुने गरेको छ। सोमबारको हाटपछि मंगलबार फुलासी, बुधबार धोबी, बिहिबार रामेछाप बजार, शुक्रबार छौडे र शनिबार साँगुटार हाटमा व्यापारी पुग्ने गरेका छन्। सोमबारको हाटपछि मंगलबार फुलासी, बुधबार धोबी, बिहिबार रामेछाप बजार, शुक्रबार छौडे र शनिबार साँगुटार हाटमा व्यापारी पुग्ने गरेका छन्। बजारमा सामान पाइए पनि हाटमा सस्तो र परम्परागत मूल्यमा पाइने विश्वासका कारण मानिसहरू हाटतिर बढी आकर्षित भइरहेका छन्। यसले नजिकिँदो तिहारका लागि बजार र व्यापार दुवैमा उत्साह थपेको छ।
आजको लागि फटाफट साथ यति नै। नमस्कार।